निर्वाचन आचार संहिताको उल्लङ्घन गर्दै महिला उम्मेद्वारमाथि अश्लील गाली गर्ने विरुद्ध निर्वाचन आयोगमा 344वटा उजुरी परेको छ। तैपनि यस्ता हिंसात्मक अभिव्यक्ति घट्नुको साटो बढिरहेको छ। भदौ 23 र 24 को जेनजी प्रदर्शनपछिको राजनैतिक परिवर्तनले 2084 सालमा हुनुपर्ने प्रतिनिधि सभा सदस्यको आवधिक निर्वाचन 2082 फागुन 21मा हुँदैछ। निर्वाचनमा प्रत्यक्षतर्फ 3406 उम्मेद्वार छन्। तीमध्ये 3017 जना पुरुष र 388 जना महिला उम्मेद्वार छन्। समानुपातिकतर्फ 3135 जना उम्मेद्वार छन्, जसमा 1772 जना महिला छन्। चुनाव नजिकिएसँगै उम्मेद्वारहरू प्रचार प्रसारमा कसिएर लागेका छन्। तर चुनावको तयारीमा लागेका महिला उम्मेद्वारहरू भने व्यक्तिगत रूपमा अश्लील तथा घृणात्मक टिप्पणीको मारले दुखित छन्। गतिशील लोकतान्त्रिक पार्टीको तर्फबाट काठमाडौँ 5 की उम्मेद्वार निशा अधिकारीले आफूमाथि भएका अश्लील टिप्पणीलाई फेसबुकमै सेयर गरेकी छन्। अधिकारीले ती व्यक्तिहरूको प्रोफाइल नाम र तस्बिर ब्लर गरेर आफ्नो फेसबुकमा सार्वजनिक गर्दै लेखेकी छन्, महिलाले राजनीति गर्दा सुन्नु परेको यथार्थ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट काठमाडौँ 1 प्रतिनिधि सभा सदस्यको उम्मेद्वार रन्जु दर्शना पनि अश्लील र घृणित टिप्पणीको मारमा परेकी छन्। विवेकशील पार्टीबाट राजनीतिमा आएकी दर्शना गर्भवती अवस्थामा घरदैलो गरिरहेकी छन्। कतिपयले यस्तो बेला आराम गर्न छाडेर किन चुनावमा हिँडेको भन्दै उनलाई हतोत्साहित गरिरहेका छन्। मातृत्व र नेतृत्वको जिम्मेवारीलाई एकैसाथ अगाडि बढाइरहँदा आफूलाई कमजोर बनाउन खोज्नेहरूले नकारात्मक टिप्पणी गरिरहेका ठान्ने दर्शना ती टीका टिप्पणीले अलिकति पनि नडगमगाएको बताउँछिन्। उनी आफ्नो श्रीमानले थपिदिएको हौसला बोकी घरदैलो गरिरहेकी छन्। रासपाकै अर्की उम्मेद्वार विनिता कठायतले पनि दर्शनाकै नियति भोगिरहेकी छिन्। कठायत जुम्लाकी एकमात्र महिला उम्मेद्वार हुन्। 7 महिना अघि किशोर श्रेष्ठको पोडकास्टमा कठायतले आफ्नो बोयफ्रेन्ड भएको तर बिहे गर्ने चाहना नभएको बताएकी थिइन्। साथै उनले विवाह नगरी नै आइभीएफ प्रविधिबाट आमा बन्न चाहेको कुरा व्यक्त गरेकी थिइन्। अहिले उनको त्यही अभिव्यक्तिलाई लिएर अश्लील टिप्पणीहरू गरिएको छ। कठायतले चुनावी प्रचारको क्रममा गत 30 जनवरीमा बालेन्द्र शाहसँग स्ट्याटससहित फोटो पोस्ट गरेकी थिइन्। उनको त्यस पोस्टमा थुप्रै घृणित टिप्पणी गरिएका छन्। कठायतले सामाजिक सञ्जालमा मात्र नभई व्यक्तिगत रूपमा पनि हिंसा भोगिरहेकी छन्। उनकै पुरुष प्रतिस्पर्धी उम्मेद्वारको नाम लिँदै अश्लील शब्दबाट हिंसात्मक धम्की आइरहेको उनी बताउँछिन्। रासपाका समानुपातिक उम्मेद्वार रिमा विश्वकर्मा पनि अश्लील टिप्पणीबाट पर छैनन्। कलाकारिताबाट राजनीतिमा आएकी विश्वकर्मा उज्यालो नेपाल हुँदै रासपाबाट समानुपातिक उम्मेद्वार बनेकी हुन्। सामाजिक सञ्जालमा एउटा एआई निर्मित तस्बिर फैलाइएको छ, जसमा बालेन्द्र शाह र रवि लामिछानेको बीचमा रिमा विश्वकर्मा छिन्। उक्त तस्बिरमा विश्वकर्मालाई गर्भवती देखाइएको छ र उनको पेटमा रवि र बालेनको हात राखेका छन्। यस्ता हिंसात्मक अभिव्यक्तिले समग्र महिला उम्मेद्वारलाई नै असर पार्ने गरेको अधिकारी बताउँछिन्। एकातिर संविधानले प्रत्याभूत गरेको 33% महिला सहभागिताले पनि ठाउँ नपाउनु, अर्कोतिर मुस्किलले चुनावी मैदानमा आउनेलाई पनि यसरी विभिन्न अश्लील टीका टिप्पणी गरिनुले महिलाको आवाजलाई संसदमा पुग्नुभन्दा अघि नै रोक्न खोजेको उनको बुझाइ छ। यद्यपि यस्ता प्रवृत्तिका कारणले पछि हट्न नहुने उनको विश्वास छ। सामाजिक सञ्जालमा अश्लील शब्दको प्रहार गर्नेहरू भौतिक रूपमा भेट हुँदा भने निकै भद्रताका साथ पेश हुने उनको अनुभव छ। नेतृत्वमा आउँदै गरेका महिलामाथि यसरी अपमानजनक अश्लील टिप्पणी गर्नु भनेको महिलामाथिको दमन उत्पीडन मात्रै होइन, निर्वाचन आचार संहिताको उल्लङ्घन पनि हो। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि निर्वाचन आयोगले गत माघ 4 गते राति 12 बजेदेखि निर्वाचन आचार संहिता 2082 लागू गरेको छ। उक्त आचार संहिता नेपाल सरकार, तिनै तहका सरकारका पदाधिकारीहरू, सबै कर्मचारी, सङ्घ संस्थामा आबद्ध व्यक्तिहरू, उम्मेद्वार, मतदाता लगायत सबै व्यक्तिमा लागू हुन्छ भनिएको छ। निर्वाचन आचार संहिता 2082 को परिच्छेद 2 को दफा 4 को यमा सामाजिक सञ्जालमा गलत, भ्रामक वा दोषपूर्ण सूचना प्रवाह गर्न वा गराउन नहुने भनिएको छ। साथै दफा 4 कै ठमा सामाजिक सञ्जालमा निर्वाचनलाई प्रभाव पार्ने उद्देश्यले होच्याउने, दुष्प्रचार गर्ने, भ्रामक सूचना सम्प्रेषण गर्ने, अपमान गर्ने, दोषपूर्ण भाषण जस्ता भ्रामक टीका टिप्पणी गर्न वा गराउन नहुने भनिएको छ। सोही दफाको डमा कसैको चरित्र हत्या गर्न, व्यक्तिगत लाञ्छना लगाउन, मानहानि गर्न वा यस्तै प्रकृतिका सामग्री कुनै स्वरूपमा उत्पादन गर्न तथा त्यस्ता सामग्री कुनै माध्यमबाट प्रकाशन वा प्रसारण गर्न वा गराउन नहुने भनेर स्पष्ट उल्लेख गरिएको छ। यसरी महिला उम्मेद्वारलाई अश्लील शब्द प्रहार गरी टिप्पणी गर्दा आचार संहिताको उल्लङ्घन हुन्छ। यसरी आचार संहिता उल्लङ्घन गर्नेलाई रु 1 लाखसम्मको जरिवाना, उम्मेद्वार भए उम्मेदवारी रद्द गरिने, निर्वाचन कसुर तथा सजाय सम्बन्धी ऐन 2073 बमोजिम कारबाही हुने र कसुर अनुसारको सजाय हुने व्यवस्था छ। हालसम्म 344वटा निर्वाचन आचार संहिता उल्लङ्घनका उजुरी दर्ता भएकोमा अब छानबिन गरी कारबाही होला कि नहोला? हेर्दै गर्नुहोस् विश्व खबर। फेरि यस्तै सत्य तथ्य तथा रोचक सामग्रीहरू लिएर फेरि प्रस्तुत हुनेछु। धन्यवाद।